ल आउनु सर, आउनु सर, आउनुहोस्। जय मा को माता हुनुहुन्छ? ल आउनु सर, आउनुहोस्। राम्रो भए आउनुहोस्, नराम्रो भए आउनुहोस्। आकाशैबाट बादी ल्याऊ, धरतीबाट बादी ल्याऊ, सबैजना टुनामणि केही छ भने फुकाएर बादी ल्याऊ। ल आउनु सर, आउनुहोस्। गोटङ टङ टङ आउनु पऱ्यो। ल सर ल बोल, को हो तिमी? ल भन। आफ्नो भगवान् साक्षी राखेर, भोले बाबा कृपाले, भोले बाबा साक्षी राखेर, 33 कोटी देवताको साक्षी। ल बोल, को हो तिमी? किन अरूलाई आरोप लगायो, किन दोष लगाएको? भगवान् साक्षात हो भने त सर आउनु पर्यो, कसैलाई दोष दिनु भएन। साथमा शिरमा भगवान् बस्नु भएको छ भने भगवान्को सत्यतामा हिँड्नु पर्यो। ल बोल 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 बोल, फगाल फलाको फलाको, बोल बोल, सर बोल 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 बोल, को हो तिमी? के चाहियो? आसन चाहियो? हो, चाहिन्छ आसन? ल चित्त नदुखाइकन बोल। को देवी? कुन चाहिँ देवी? ल सर आउनुपर्छ। आज हुँदैन, आउनै पर्छ आज। अहिले के थाहा छ? चैते दसैँको हिजो औँसी होइन? औँसी कहिले?
हिजो हो, आज के भोलि होइन, एकादशी भोलि हो
औँसी कहिले? एकादशी, एकादशी, एकादशी।
बाँकी छ।
अब चैते दसैँ आउँदैछ, चैते दसैँको औँसी आउँदैछ। अब यो दसैँ सुरुवात हुँदैछ, त्यस बेला बोल्नु पऱ्यो। दसैँ वर्षमा
दुईचोटि,
सातचोटि, कसरी चारचोटि वर्षमा।
सातचोटि हो र? खोइ हामी चाहिँ मान्ने दुईचोटि हो होइन?
मेन माने दसैँ अहिलेको हो, चैते दसैँ।
चैते दसैँ
अनि यतिखेर चाहिँ मान्छेहरू होइन गर्मी महिना लागेको हुन्छ, अनि खानेकुरा खाएर चाहिँ झाडा बान्ता लाएर हैजा फैलिएर त्यस दसैँ सारेको हो।
हो, त्यो भएर त्यो सारेको सारेको अरे।
वास्तवमा मेन मान्नुपर्ने दसैँ त पर्सिको चैते दसैँ हो।
अरे लु बताइदेऊ त को हो क्या तिमी परमेश्वरी?
मान्छेलाई के ल बोल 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 ल, उहाँ आफ्नै तिम्रै श्रीमानले सोध्नुहुन्छ आज। ल म केही सोध्दिनँ, सबै सोध्नुहोस्।
ल बताऊ, म सोध्छु सबै कुरो।
कुल बिग्रियो कि पितृ बिग्रियो सबै सोध्नुहोस्, यहाँ अगाडि बसेर सोध्नुहोस्।
को हो त्यो तिमीले बताऊ, को के भन्नु तिम्रो नाम? फल्ला फली भन।
बोल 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 बोल, आज म केही सोध्दिनँ, आज म हेर्छु मात्र। सोध्नुहोस् सोध्नुहोस्, के चाहियो, किन दुःख दिनु?
लु भन के चाहियो? राति हुँदी 12 बजे कटेपछि 12 बजे राति के अरे छुने केमा चित्त बुझेन त बताउनु पऱ्यो। मलाई यस्तो चाहियो उस्तो चाहियो भन्नु पऱ्यो। हामी अजान मूर्खलाई
खाना खान दिनु पऱ्यो नि त।
बताउनु पऱ्यो सरासर। रोएर कराएर हुँदैन, रोएर कराएर जित्दैनौ।
रोएर मात्र शान्ति हुँदैन प्रभु।
के चित्त बुझेन त भन्नु पऱ्यो नि, के चाहियो
के चाहियो, कुन ठाउँमा बस्ने, के खाने?
सबै बताउनु पऱ्यो।
ल भन भन भन, बोल्न ल भन, ल भन्नुहोस् परमेश्वर। बोल बोल बोल, बोल्नु डराउनु हुँदैन, आज बोल्नुपर्छ। छोरी चाहिँ ठिक छ नि? छोरी चाहिँ
ठिकै छ।
बोल, हा हा मात्र होइन, बोल्नुपर्छ बोल्नुपर्छ। के नपुगेको, के चाहियो, कहाँ बस्ने, के खाने, कहाँको छाउडा हो, डायन हो, कहाँको देवी देवता हो, कुन देवी देवता हो बोल्नुपर्छ। ल बोल। स्वयं यो चेलीको श्रीमानलाई आउनु भएको छ, उहाँलाई चित्त नबुझेको कुरा भन्ने।
चित्त नबुझेको नै हुँदैन, सबै कुरो मलाई केमा दुःख लागेको छ सबै भन्नु पर्यो फटाफट।
सधैँ यसो दुःख दिएर, सधैँ दुःख दिएर हुँदैन। ल बोल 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 बोल, बोल्नु पर्यो प्रभु, बोल्नु पर्यो, बोल्नु पर्यो। भगवान् हो, भगवान् हो, चित्त दुखाइ छ हो, आसन चाहियो, नयाँ आसन चाहियो हो, चाहिँदैन, आसन चाहिँदैन।
बित्थामा नमानिकन भन्नु पर्यो,
को हौ त तिमी? ल भन। आज सत्य तथ्य खोल्नै पर्छ, यसरी हुँदैन।
सबै कुरो भन्नुपर्छ परमेश्वरले।
हामीले बोलाउनु लाग्दैन, आफ्नो भएको सत्य तथ्य बोल्नु पर्यो,
त्यही हो नि, चित्त नबुझेको कुरा भन्नु पर्यो।
बोल्नु पर्यो। खोइ बोलेको पट्टा त बोल्नु पर्यो नि प्रभु। ल भोलेनाथको कसम बोल्नु पर्यो, महादेवको कसम बोल्नु पर्यो, खोल्नु पर्यो। के छ मनमा, के छ विचार, कसले बिगार्यो, कहाँबाट खेली आयो, कहाँबाट बस्ने हो, कहाँबाट खेल्दै खेल्दै खाँदै खाँदै आयो। ल भन, डुलुवा हो कि भूत हो कि प्रेत हो कि पिचास हो कि डाइन हो कि काला जादु हो कि काला जादु हो?
हामी त यो चेलीको डम्फुमामा बुढी बोक्ने जस्तो भएर बसेका छौँ।
को हो त तिमी उसो भए बस्ने?
बसेका त छौ, को हौ तिमी? कति दिदी बहिनी छौ?
ल बताऊ,
नाम पनि बताउँदैनौँ, थर पनि बताउँदैनौँ।
को हो त? दाहिने बोक्सी हो नभए
हो,
कुन चाहिँ हो त?
अनि नाम बताउनु परेन?
यसो म ज्यान लिएरै छाड्छु भनेर जारी भएको छ।
कसलाई जान्ने, कसको ज्यान लिने?
हामी त तिनजना मिलेका छौँ।
तिनजना मिलेका छौ, ग्रुप लिडर तिमी हौ।
को को छौ तिनजना? ल मैले बताऊ।
ल बताऊ,
यसको अहिले एकैछिनमा के अरे छाती फुटाएर छोडिदिन्छु। ल अहिले एकैछिनमा छाती फुट्छ।
को हो तिनजना? चेली चेली यहाँ आइमे आइमे छौ हो?
होइन,
को छ त?
को को छ?
दुईजना छोरी मान्छे छौँ, एकजना पुरुष
एकजना गुरु छ, त्यो
को को हो त? को को?
छ।
पुरुष छ, को हो त? त्यो छल्न पाइँदैन, छलिरहेको छ, मैले हेरिरहेको छु। छलेर श्रीमानलाई दोष लाउनु खोजिरहेको छ यहाँ, मैले पत्ता लगाइसकेँ।
खै अनि त्यही त खालि म डाइरेक्ट भन्छ, अनि म त डाइरेक्ट भन्छ।
हो भने केटा मान्छे अर्कै छ, छलेर तपाईँलाई दोष लाउनु खोज्दैछ। त्यो एउटा केटा मान्छेले तपाईँलाई भनेको हो, मैले पत्ता लगाइसकेँ।
अनि मलाई डाइरेक्ट भन्छ, तँ बोक्छस्, तँ बोक्छस् भन्छ।
होइन,
अनि त्यसो भन्दा मलाई यस्तो रिस उठ्छ फेरि।
रिस उठेर के गर्ने प्रभु? प्रुफ छैन, प्रुफ खै, कानुन खै, कानुनले मान्छ।
त्यही त भनेर रुप खै। अनि हो त्यही त भन्छु, कानुनदेखि डराऊ भन्छु म पनि, त्यस्तै बोल्न पाइँदैन भन्छु।
ल एउटा कुरो म भने है,
भन्नु न।
यसको पक्ष म गर्छु।
अब त्यो अस्ति आइ नै हाल्छ नि त्यो एङ्ग्री हुने तामाङ फेरि यस्तै यस्तै सँगै के अरे एउटा म्याटमा बसेर काम गर्छ नि यिनीहरू।
परमेश्वर आउनुहोस्, अब देवी देवता आउनुहोस्। अब देवी देवता आउनु पर्यो प्रभु। यदि सत्यका भगवान छौ भने आउनु पर्यो, नराम्रोलाई पन्छाउनु पर्यो
तपाईँको
उहाँको।
ए
ल ठिकै छ, मैले माने, आफ्नै मान्छे हो भने आज हटाउँछु, तर यो चेलीको श्रीमान चाहिँ पक्कै कुनै हाल्दा पनि होइन है, मैले बाचा गरिदिइसकेँ, हुँदै हुँदैन।
अनि यस्तो सफा मन छ कि मेरो, म आफै उसको लागि चाहिँ म ज्यानै दिएको मान्छे नि। आजदेखि मैले घरबारी नै सबै सकिसकेँ, एउटा गाडी थियो सबै सकेँ उसकै बारेमा, उसकैमा पनि मन्दिर खडा गर्दा थोडा खर्च कहाँ लगिनँ मैले।
अनि तपाईँले अपराध गरे अब त त्यतिखेर छोडिदिएर अर्को बिहा गरिसक्नु गाडी किन सिधाउनु पर्थ्यो?
अर्को बिहा सक्थेँ त। हो हो, त्यही त म चाहन्छु, हो त्यसको चाहिँ मलाई यहाँ निष्ठता चाहियो क्या।
खेल्दै आयो, चल्दै आयो नि त गुरु।
अब भगवान् आउनु भयो, स्वागत छ मेरो आसनमा। यहाँ
लौ परमेश्वर,
दुधको दुध पानीको पानी छुट्याएर भन,
गुनासो नमानिकन बताइदेऊ परमेश्वर, के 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 चाहियो, कसो भयो, तिमीले के को चित्त बुझेन सबै बताइदेऊ। सके दिउँला, नसके अब के गर्ने, क्षमा गर्ने, क्षमा मागिदिन्छु, के अरे मागिदिनु पऱ्यो, मानिदिनु पऱ्यो।
क्षमा गर्नु।
हामी त सिरैमा शिव गुरु खेल्दै आयौँ नि त सातै गुरु सातै देवी।
लौ परमेश्वर।
चल्दै जाँदा खेल्दै जाँदा दुखैमा खेल्यौँ, दुखैमा डुबी हिँड्यौँ नि त।
सत्य बोलेको सत्य बोलेको छ है, म हेरिरहेको छु ध्यान गरेर, सत्य बोलेको छ।
होला परमेश्वर। हो हो।
कैलाशमै खेल्ने कैलाशपति कैलाशै गुरु मानि हिँड्यौँ।
लौ परमेश्वर।
चिन्ता नगर्नु, सर आउनुहोस्, भन्नुहोस्।
खेल्दै जाँदा चल्दै जाँदा हामी त सत्ययुगमा खेल्दै हिँड्यौँ। सातै खोला सातै नदी सातै गुफा पोखरीमा नुहाई खेली हिँड्यौँ।
ल
लौ परमेश्वर।
बल्ल आउँदैछ लाइनमा।
त्यो आत्मालाई पञ्चायत दिनु पऱ्यो नि त अनि।
सातै खोला सातै नदी सातै गुफा पोखरीमा खेल्दै जाँदा 12 वर्ष विद्या तपस्यामै खेल्यौँ।
लौ परमेश्वर।
विद्या तपस्या गर्दा हामी त शिव गुरु ध्यानमा पुग्यौँ। शिव गुरु ध्यानमा राख्दा हामीले दायाँ काली नागा बायाँ सेती नागा शेष नागा भई खेली हिँड्यौँ।
लौ परमेश्वर।
त्यति खेल्दै जाँदा हामी त पञ्च कन्या देवी पाथिभरा सिरैमा पुग्यौँ।
लौ परमेश्वर।
पाथिभरा पाउदेखि खेल्दै जाँदा शिरमा खेल्यौँ। अगुवा पछाला लस्कर पल्टनैमा खेल्दा हाम्रो पाँचै घन्टी पाँचै त्रिशुल पाँचै दियो थियो। पाँचै कलासैमा बसी खेल्दै हिँड्दा हामी सातकन्या देवीमा पुग्यौँ।
लौ परमेश्वर।
अरूसँग कुनै झुट छैन है, सत्य बोलिरहेको
मेरो चेली चोखो थिएन, जुठो पुठो भयो।
लौ परमेश्वर, हुनसक्छ परमेश्वर, झुक्केर नै हुनसक्छ होला परमेश्वर, त्यसमा क्षमा गरिदिनु पऱ्यो नि परमेश्वरले, दुःख दिनु भएन, बताउनु पऱ्यो यस्तो नगर उस्तो नगर भनेर सपनामा बताउनु पऱ्यो।
दुखाइरहेको छ। सपनामा दिनु पर्यो,
मेरो चेलीले विवाहित नगरी कन्या चेली उत्रिनु पर्थ्यो।
बिहा गर्न नपर्ने हो, बिहा गर्न नमिल्ने,
अब त्यो त अब गरिहाल्यो, अब सकेको त तिमीले रुचाइहाल्यौ,
मेरो चेलीका
बुढा मै हो भन्नु न हो।
बुढो मै हो।
माता श्रीको कोखमा 7 महिनाको गर्भमा छोएका हौँ हामीले।
होला परमेश्वर।
उसलाई धेरै दुःख कष्ट दिएर जाँदा उसको घर कुल उसको माया माइतीको देवी चेली भाइ उलेटेको।
हो परमेश्वर।
अगुवा पछा पेसा भई हामी विवाहितै घरमा पुग्यौँ।
टाउको भारी भएर आयो ल, सत्य सत्य बोलिरहेको छ।
लौ परमेश्वर।
विवाहित घरमा पुग्दा अनि चोखो चेली कन्या चेली देखेर उसको कुलखानीले पनि आशै गर।
हो परमेश्वर।
हो हो, ल हेर्नु, सत्य सत्य आइरहेछ है कुरा।
हो हो, अहिले मैले धुप बाल्दाखेरि उसलाई छेउमा हुँदै हुँदैन नि, त्यस्तो छ त।
यो चेलीको घर गिरियादेखि खेल्दै हामी उसको माया माइतीसम्म पुगेर खेलिरहेका छौँ है हामी।
हो परमेश्वर, तिमीलाई मैले मानिरहेको थियो।
मेरो आसन बासन पनि भयो तर मान्नै सकेनौ, मान्नै गरेन, मान्ने तयार।
छ परमेश्वर, आइस्तै नदियो नि, नदिएपछि छोडेर हिँडेको नि परमेश्वर, आइस्ता दिनु पऱ्यो नि। 2-2 वर्षसम्म मानेर बस्यौँ, केही आस्था दिएन।
मेरो चेलीको कुल थानीमा हेर्दा भित्र भएको देखिन्छ त।
होला परमेश्वर,
मान्दै मानेको छैन भन्छ। अहिले उसको श्रीमानको पिताश्रीले पनि आश्रय गरिरहेको छ यही चेलीमाथि।
होला परमेश्वर, के गरेर बुझाउनु त परमेश्वर, बताउनु पऱ्यो नि त हामी अजान मूर्खलाई। यसो गर बुझा, यसो गर उसो गर भन्नु पऱ्यो।
उसको जेठो पुत्र माथि आयो, उसलाई पनि उतार्न सकेन।
हो परमेश्वर, हो।
हो हो,
त्यहीँदेखि हौ उसको कान्छो पुत्रलाई छै उता जुठो पुठो खाएर लापरवाही गरेर हिँड्नु।
उता पनि अर्काले पनि गरेको, त्यसको त आश नगर्नु परमेश्वर, त्यो त्यसको लागि त्यसको भर नपर्नु, त्यसलाई छोडिदिनु।
अनि हौ बाबु, म त तिम्रै कुरा गर्दैछु त, किन कुरो काटेर लान्छ?
हो परमेश्वर।
बाबु तिमी त रक्त सिकारी, रक्त गेम खेलेर बिरामसन चलाइहिँदो रहेछौ त बाबु।
ए छैन परमेश्वर, त्यो मलाई आउँदैन त्यो चलाउन।
झुटो किन बोल्छौ नि हौ बाबु, यत्रो सातला आसनमा आएर।
कहाँ त्यो आउँछ हौ मलाई, के म कहाँ आउनु? त्यो
मेरो जिजु बाजे चाचु बाजेले सिकाएको भन्छौ, तर बाबु खेलाएर हिँड चलाएर हिँड, तर त्यसलाई थान्कोमा राख।
त्यो बाटो हिँड्दाखेरि
त्यस्तै गर्दै गयौ भने बाबु तिम्रो जान परिवार छित्रभित्र होला है बाबु, वाक्सै गरेर जानु।
यस्तो नगर्नु, यस्तै यस्तो गर्नुपर्छ, यसरी मन्साउनुपर्छ त्यो भनेको हो हजुरबाले। त्यही मात्रै हो, त्यो मैले भेटाएको पनि छैन, गरेको छैन, त्यति नै हो। मैले चलाएको पनि छैन र चलाउँदा पनि चलाउँदिनँ परमेश्वर, मलाई केही थाहा पनि छैन।
ल यदि चलाएको रहेछ भने आजबाट बन्द ल भयो। अलिअलि जानी नजानी चलाइयो, म अल्छी त
है
अलिकति
मन्साउनु भनौँ न, जान्ने नजानी त
अँ
बाबु जोडी
गर्ने हो। अब
त्यही त हो।
पारी
आजबाट बन्द, म गर्दिनँ भन्नु न, भन्नु न।
त्यो पनि म अबदेखि गर्दिनँ परमेश्वर।
बाबु, कुरै सुन्ने हो कि मलाई यत्तिकै छोड्ने हो?
सुन्दैछु सुन्दैछु, बताउ सबै लाइनलेसँगले।
तेरो घर परिवार बाबु छित्रभित्र भएर आइसकेको छ है बाबु, छन्न
हो परमेश्वर, कसरी सम्हाल्नुपर्छ के गर्छ बताउनु पऱ्यो नि
त्यो तपाईँको हातमा,
भिन्न भई आइसकेको छ है बाबु।
तपाईँको हातमा।
यो चेलीको ज्यान तलमाथि भइसकेको छ।
त। अब सम्हाल्दै लानु पऱ्यो नि परमेश्वर, कसरी सम्हाल्नु पऱ्यो के गर्नु सिकाउनु पऱ्यो नि त परमेश्वर।
मेरो चेलीको आसनमा धुपै छैन, दियो दिर्पैमा तेल धुप केही छैन।
अथवा आसन यहाँ थाप्दा हुँदै हुँदैन परमेश्वर, हो त्यही सोध्नको लागि आएको परमेश्वर।
हौ बाबु, मेरो चेलीले जहाँ लगेर राख्छ ती हामी त खुसी थियौँ, तर उसको मान्ने जान गुरुले रोका ठोका गरिदियो।
मैले होइन है, मैले होइन, मैले गरेको छैन, अर्को गुरुले गरे, मैले गरेको होइन।
अर्कोले
मेरो चेलीले म लिएरै आउँछु, म जहाँ बस्छु त्यहीँ चलाउँछु, म जस्तो हुन्छु त्यस्तै गर्छु
म त बचाउने हो, सबैलाई राम्रो गराउने हो।
हो त्यही सोचिरहेको थियो परमेश्वर हामीले।
भनी चिताएको थियो, तर उसकै गुरुले रोकिदिएको छ बाबु। अहिले उसलाई पहिलाकै जस्तो भइसकेको छ।
हो परमेश्वर, पहिले यस्तो हुन्छ त्यो मिल्दैन परमेश्वर, त्यसलाई अब यहाँ अर्को सोधौँ न।
मध्ये 12 बजे रातिमा भूत प्रेतसँग खेल्न जान खोज्छ बाबु।
हो परमेश्वर, हो
मेरो चेलीलाई चाहिने नचाहिने दोष पनि दिएको छ।
होला परमेश्वर।
कसले दियो त दोष?
कसले दियो त परमेश्वर?
आफ्नै घर गिरियाबाट त्यस्तो आएको छ, बाहिरकोले त होइन, आफ्नै घर गिरियाले दिएको छ।
कस्तो दोष छ त परमेश्वर?
त यस्ती त उस्ती, तँलाई म के गरौँ त भन्छौ, घरिघरि त कुट्न काट्नै खोज्छ।
भने हो, भने हो, पिट्न नि गयो हो, किन पिट्न गयो नि बुढा?
हो म भन्छु त, भन्छु। हो होइन, पिटेको त छैन तर अनि हद्दै भएपछि के गर्नु त?
लम्की झम्की त गरे हो नि।
बरु निक्लेर गइहाल्यो त, कहाँ जहाँ खुसी हुन्छ त्यहीँ जा, म एक्लै बस्छु पनि भनेको त्यतापट्टि लागिसकेँ परमेश्वर,
मेरो चेलीलाई मेरो
म छुट्न दिन्छु, म छुट्न दिन्छु,
त्यस्तै भइसक्यो।
आसनमा जान्छु भन्दा पनि अर्काको दोष लगाइदिन्छ।
म त जोडी मिलाउने हो, छुट्न दिने काम मेरो होइन। तर मैले फेरि टुना पनि केही लाउने होइन, अलि छँदैछ, त्यसो म गर्दिनँ।
हामी त सत्य देवी सत्य साथमा खेलेर हिँड्ने, हामी त साथै जङ्गली साथै सिकारी 1600 छोक्रा सिकारी खेल्दै हिँड्ने हामी त साथै बहिनी।
हो परमेश्वर हो,
हामीलाई किन झुटो बनाउँछौ, झुटो खेलाउँछौ? हामीले त साथै कन्या चेलीसँग साथै दियो साथै कलश लिइसकेका छौँ।
हो परमेश्वर।
मेरो आसनमा त्यो कलश सुकेर गएको छ, मेरो सबै सामान खाना भोको भइसकेको छ।
त्यसलाई यहाँ ल्याएर हुन्छ हुँदैन परमेश्वर?
उसको गुरुले आज्ञा दियो भने लिएर राख्नु बाबु, नभए यो चेलीको ज्यान तल माथि पार्देला उसकै गुरुले।
लौ परमेश्वर, लौ परमेश्वर,
अलिकति खर्च हुन्छ, खर्च थोरै दिन आश गरेको छ उसको गुरुले।
होला परमेश्वर।
तर बाबु उसको गुरुलाई
म होइन, अर्कै फेरि तिम्रो परिवार म भन्दैन, म होइन।
होइन अर्को
राम्रोसँगले मनाउन सकेका छैनौँ हौ बाबु, उसको चित्त धेरै दुखेको छ।
उसलाई अब खालि क्यास चाहिन्छ, डेमडेमी मुठो।
हो र मोटै
अनि के अरे त्यो सिमेन्टको मूर्ति बनाएको 70-75 हजार रुपियाँ लिन्छ, त्यो मूर्ति यहाँ ल्याउनु अरे अब फेरि अर्को बनाएर।
होइन बाबु, आफूले राम्रोसँगले सम्झाएर आसनमा लगेर जति सक्छ त्यति मैले बिन्ती गरेँ।
अनि लौ परमेश्वर,
मेरो गुरु मेरो चेलीको सामान खामा म जहाँ बस्छु ती लगेर जान्छु भनेर बिन्ती पुकार गर्नु पर्यो।
लौ परमेश्वर, गरौँला परमेश्वर।
ऊ पनि सानो तिनो गुरु होइन, मनोकामना देवी 84 धाम खेलाइ हिँड्ने हो।
हो परमेश्वर,
साँच्चै भन्नुपर्दा गुरु चेलीको देव एउटै छ।
हो परमेश्वर, हो।
मेरो चेलीले उसँग बिन्ती पुकार मागेर भेटी बिन्ती चढाएपछि उसले जुनै गुरु पनि मान्न पाउने भयो।
लौ परमेश्वर, हुन्छ गरौँला।
अहिले त मेरो चेली नै छन्द बिछन्द, मेरो बासै छैन, मेरो गाँसै छैन भनिहिँडेको छ।
हो परमेश्वर, भन्छ त परमेश्वर, पागल नै भइसक्यो अहिले।
न मेरो कोही छ, न मेरो माइती मावली कोही छ, न मेरो आफ्ना आफन्त कोही छैन भन्छ, रुन्छ, जातको छोड्छ।
हो परमेश्वर, हो। अब यहाँ हामी छौँ त, तर हाम्रो कुरै सुन्दैन।
होसियार गरेसै बाबु, यो चेलीको ज्यान तल माथि भइसकेको छ।
सुधार्दै लानु पऱ्यो भने परमेश्वर, माफ दिनु पऱ्यो। अब वैशाखसम्ममा यो टुङ्गो लाएर छोड्छु परमेश्वर, वैशाख के अरे चण्डीपूर्णिमासम्ममा।
गुरुको हातमा छ।
मेरो चेलीलाई किन पाखे पञ्चकन्या देवीलाई भाकल गरिस् र लगिनस्?
अब सकेकै छैन परमेश्वर, जुन दिन सकौँला त्यही दिन लिएर आउँला परमेश्वर।
हेर्नु नसके हो,
उहाँ पाथिभन्दामा 25-30 हजार खर्च हुन्छ।
मेरो चेलीलाई हामीले लान त लग्यौँ, तिनचोटिसम्म लग्यौँ, तर हामीले कम्प पनि दियौँ।
हो परमेश्वर, लगेको हो।
हाम्रो फेदीदेखि नै उसलाई चलाएर खेलाएर बोलाएर लग्यौँ, तर रोका ठोका गरिदियो। मेरो चेलीलाई मसँग आएर खेल्न दिएन।
हो परमेश्वर, हो परमेश्वर।
पाँचवटा माला
एउटा अर्को गुरु थियो क्या माता, त्यसले तल सानो पाथिभरा पनि पुज्दाखेरि ठ्याक्कै शिरमा डोको डोको
अहिले गुरु चाहिँ मान्नै जाऊँ कि म के गरौँ, त्यसैको घरमा गएर खेलौँ कि त्यसैसँग बसौँ कि भन्दै मन चञ्चल गराएर कहिले डाँडा खोला हिँडौँ कि, कहिले कुन देवी बाटो जाउँ कि, कहिले मठ मन्दिरमै गएर बसौँ कि जस्तो मन बनाइदिएको छ।
हो परमेश्वर, चञ्चल भइरहेछ परमेश्वर। हो परमेश्वर, हो परमेश्वर, त्यस्तै भन्छ त।
कहिले त हरियो खोलाको द्वामा चोबालिएर मरौँ कि जस्तो नि पारिदिएको छ।
हो परमेश्वर, हो। सम्हाल्नु परेन परमेश्वर, तिम्रो हातमा छ परमेश्वर, तिम्रो चेलीलाई जसरी पनि आयु दिनु पऱ्यो, वरदान दिनु पऱ्यो, हिँड्नमा पाउ दिनु पऱ्यो, खानामा शुद्धि दिनु पऱ्यो,
अगुवा पछा पेछुवा भयो, ऊ धेरै खाप्चे भएको छ है बाबु।
सुझाउँदै लानु पऱ्यो, बुझाउँदै लानु पऱ्यो त्यसलाई।
उसको मरिगएको सुत्केरी भयो, आमा पनि पछि लागेको छ।
तिमीले पन्साउँदै लानु पऱ्यो नि, तिमी अघि सरेर।
उसको माया माइतीको चेली बायु पनि पछा लागेको छ।
त्यसलाई नै लिएर आउने।
उसलाई नमानी अरू कुनै देउ चलाउन पाउने छैन हो।
हो परमेश्वर, हो परमेश्वर, उसलाई लिएर आउँछु, लिएर आएर राख्ने सबै।
यो चेलीलाई उसैले टेकेको छ बहिनी त।
अब अलिअलि टोटली लिएर आउँछु म।
बाबु हेर्दै जाँदा गर्दै जाँदा उसकै माया माइतीको हो छेउमा काली कहाँ थानै रहेछन्।
खान्छ
हो परमेश्वर,
उहाँ उसले एकै जोडी परे उहाँ पन्छी छोडी आउँछु, मलाई सुबे थापे राम्रो गरै लगिदिनु भने भई भाकल गरेको हो रहेछ।
हो ल परमेश्वर,
उसको हजुर
भने हो।
त्यसले
बाउको देउै शिरमा खेली आएको रहेछ। उसको हजुर बाउले सानो सपनैमा चलाई खेलाई आउँदा रोका ठोका बाधा अर्चन गरी आएको रहेछ।
लौ परमेश्वर, कसले त परमेश्वर खुल्दै खुलाउँदै लानु पऱ्यो।
मेरो चेलीलाई खेल्न नाच्न दिएको छैन।
हो परमेश्वर,
उसको ढोला ढ्याङ्ग्रो सत्य साँच्ची राखी
सुरक्षा छ तिम्रो परमेश्वर, ढोल ढ्याङ्ग्रो झ्याम्टा सम्मर शङ्ख सबै छ।
मेरो ढोला ढ्याङ्ग्रो बाख्रा को हो होइन, हामी सत्य चोखो नैनो मृगको हो छालामा खेली हिँड्ने हामी रक्तै काली रक्तै देवी रक्तै भोगा लिई हिँड्ने हामी सातै काली सातै गुरु शिरमा खेलाइ हिँड्ने हामी सातै जामा पोगा रिमा खेल्ने हामी सातै खुर्मी सातै डोको डालो थुन्चे बोकी खेली हिँड्ने
त्यो पाइँदैन परमेश्वर, त्यो त नपाएको नपाइने कुरो पाइँदैन। हो परमेश्वर, हो त्यो तिमीले शिरमा बस्नु पर्यो नि अब परमेश्वर।
हामी तह सेती नाग काली नाग अगुवालाई पछालाई हिँड्ने हामी चेली वायुलाई नै हाम्रो अगुवा लाग्ने काली नाग पछा लाग्ने सेती नागलाई उठल गरी यो चेलीको शिरमा खन्याई जिउै पोल्ने जिउै घट्ने जिउै शरीरैमा फुलेको हो जस्तो बनाइदिने उसको हात गोडा कुदो बनाइदिए जस्तो गरी हिँड्दो रहेछ।
को होला र परमेश्वर, को होला?
आफ्नै घर गिरियादेखि उसको माया माइतीको हो आफ्नै दिदी बहिनीमा छ है बाबु।
लौ परमेश्वर, हान्दै लानु पर्यो नि परमेश्वर, तिमी शिरमा बस्नु पर्यो, त्यहाँदेखि हान्दै लानु पर्यो, मार्दै लानु पर्यो।
मेरो चेलीको हो तास बास गाँस उठाइदियो उही नै हो।
हो परमेश्वर, हो मैले चिनिसकेँ परमेश्वर,
उसका नन्दा भाउजू मैले खुल्नै पर्दैन उसका
मैले चिनिसकेँ परमेश्वर, तर तिमी अघि सर्नु पर्यो, उसलाई हान्नु पर्यो, मार्नु पर्यो त्यो पापिनीहरूलाई।
अघि सर्नै दिएको छैन। त्यसलाई अन्छाइ पन्छाइ मेरो चेलीलाई उसको आसन बाँधी दिएको छ है।
हो परमेश्वर,
भक्त आउने बाटो रोकी दिएको छ है। जान्ने जन पालै लगाई ताका तारी आफ्नो पनि होइन अलिकति जनजाति लाएको छ है।
होला परमेश्वर।
अलिकति म त मुखी बाला जननीको शिरमा उठाई खेलाइ गरे उसले नयाँ नौलो पूजा गरे भनी यो चेलीको नामै गरी सुँगुर भोग ढाली दिएको छ है।
हो परमेश्वर। हो परमेश्वर, हो।
मर्दा पनि मरे न उसकै गलाको पोते लगाइदिएर अनि भकाल तोडिदियो आफ्नै आफ्ना छन् है।
हो परमेश्वर।
यस्तै चेलीलाई बिगारेर तेरो पनि शिरमा खेली तँलाई पनि बसमा गराई आएको छन्।
चिनिसके परमेश्वर।
बाबु के भन्नु र, भन्दै जाँदा दुःखै लाग्छ नि हौ, आफ्नै घर गिरियाको मान्छे।
होला परमेश्वर, टार्नै पऱ्यो न, टार्दै लानु पर्ने परमेश्वर, हान्दै लानु पऱ्यो। हामी अजान मूर्ख केही जान्दैनौँ, केही बुझ्दैनौँ। तिमीले छौ जान्ने बुझ्ने, तिमीले टार्दै लानु पऱ्यो, हान्दै लानु पऱ्यो। तिमीलाई के चाहिन्छ के बरु हामी दिलाउँछौँ, भराउँछौँ सकेसम्म।
अहिले मेरो चेलीको घर गिरिया महा हेर्दै गर्दै जाँदा बिक्री बट्टा हुन खोज्दा पनि रोका ठोका गर्दी आएको छ है।
हो परमेश्वर।
लगेको हो धन पैसामा पनि झै झगडा जस्तो लगाइदिएर आएको पैसा पनि रोकिदियो है बाबु।
हो परमेश्वर, के चाहिँ गर्नु त परमेश्वर, सिकाइदिनु पऱ्यो नि परमेश्वर। जानी गर्न पहिला आएर अनुसार कसरी गर्नु पऱ्यो नि अब।
मुख्य कुरो त यो चेलीको ज्यान जिउ खुल्ला गराएर आसन ल्याउनु पर्यो। आसन ल्याएर यो चेली जहाँ बस्छ ती यो चेलीले मानेर खेलेर हिँड्न पाओस्।
लौ परमेश्वर।
अर्काको काममा दलेर हिँड्ने होइन मेरो चेली। मेरो चेलीलाई अर्काको काममा लगाएर आसन बासन विहीन बनाएर राखेको छ।
ममा बोलाउँदैछ। ममा बोलाउँदैछ।
हो परमेश्वर, के गर्नु परमेश्वर, दुःख पाइयो त परमेश्वर, खानु पऱ्यो, लाउनु पऱ्यो, एक्लैले धान्न नसक्ने।
ए।
गरौँला, आहिस्ता दिँदै गयो भने सबै गरौँला। आहिस्ता दिनु पऱ्यो, लाभ दिनु पऱ्यो, सुख शान्ति दिनु पऱ्यो।
पहिलो कुरो आफ्नो पिता श्री गरी के पो भनौँ कसो भनौँ, पितृलाई मान्दै जहाँ अनि कुललाई मान्दै जहाँ अनि मेरो चेलीको हो शिरमा खेलेको हो देवी देउतालाई मना अनि तँलाई हेर्दै जान गर्दै जान अनि हामी खेल्दै जाँदा चल्दै जाँदा दुःखै परे पनि मेरो चेलीलाई दोषै नदे।
लौ परमेश्वर। लौ परमेश्वर। लौ परमेश्वर, त्यो त दोष त चेलीको मुखले गर्दा दोष दिनु पऱ्यो नि, अर्कै चाहिँ होइन परेको।
तेरो घर गिरियाको हो बाला छोरा छोरी तेरो बाला पुत्रलाई पनि कुलतैमा फसी हिँडाउने यही चेलीको आफ्नै दिदी है।
हो परमेश्वर, हो।
बाबु राम्रो जान्ने जनकला है, तेरो बाला पुत्र त बौलाएर हिँड्न आँटेको छ है।
लौ परमेश्वर।
छोरो भन्न नपाउला है, बढी देखाएर जन्माउँछु भन्न नपाऊ। जान्ने जनकला त्यो कुलतबाट हटाउनलाई है बाबु।
लौ परमेश्वर आउनै मान्दैन यो।
बाबु
ल शान्त आउनुहोस्, अब यता फर्किनुहोस्।
यो चेलीलाई दुःख दिने एकजना मतमुखी छ है, त्यसलाई अलिक ध्यानपूर्वक साथले पन्छाइ अन्छाइ गर्नु, त्यसको नजर मारिदिनु, त्यसको छेउमा जानै गएको छैन है यो चेलीलाई।
हो परमेश्वर।
ए अहिलेको तामाङ मैले चिनिसकेँ, ध्यानमा हेरिरहेको छु मैले, ऊ आइरहेछ, आइरहेछ, मैले हेर्दै हेरेर बसिरहेको।
हो त्यही ठ्याक्कै दिने है।
ल शान्तमा यदि शक्ति छ त्यो
शिवको चिन्नु।
म तपाईँले म निदा सुत्दै भन्दैन होला, म कहाँ कहाँ पुगेको थिएँ।
होइन, मैले देख्ने
चलाउनु पऱ्यो चेलीहरूलाई बचाउनु पऱ्यो, मेरो कर्तव्य हो। ल बस टिका लाउने हो, आज झारफुक गर्न मिल्दैन, सबै पकाएर। त्यही भएर तपाईँ आएपछि मलाई ढुक्क भयो नि।
अब मलाई ढुक्क भयो। अब त्यही घिम्रे बाबुलाई दिएँ।